होम मिनिस्टरले दार्जिलिङमा आएर चाहिँ कस्तो संवैधानिक अधिकार दिनुहुन्छ? होम मिनिस्टरको कुर्सी नै जाला जस्तो छ के होम मिनिस्टरको कुर्सी रहला अक्टोबरसम्म? त हामी त कुनै पनि स्थितिमा मान्ने छैनौँ बङ्गालभित्रको व्यवस्था। उहाँले भन्नुहुँदैछ के अरे अक्टोबरमा अमित शाहज्यू आएर दार्जिलिङमा पिपिएस सल्भ हुन्छ। यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ दार्जिलिङमा हुने अरे, दिल्लीमा हुँदैन अरे। अब दार्जिलिङभित्र सल्भ हुने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कस्तो हो? उहाँहरूले त फेरि आगो लाउने कोसिस त गरेको होइन, हाम्रो ज्यान प्राण लिने त उहाँले कुनै पनि प्रकारको यो बङ्गालभित्रकै व्यवस्था लिँदा र हामीले विरोध गर्दा र हामीलाई मार्नुको लागि त तयारी भएको होइन। किनभने त हामी त कुनै पनि स्थितिमा मान्ने छैनौँ बङ्गालभित्रको व्यवस्था। किनभनेदेखिको बङ्गाल बाहिरको व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसन पार्लियामेन्टमै हुन्छ भनेर त हामीले यति भारी मात्रामा 7 लाख 8 लाख भोटहरू दिएर जिताएर हामीले पठाउँछौँ। र तपाईँहरूले चाहिँ हामीलाई हावा मिठाई खुवाएर चाहिँ पिपिएस चाहिँ माथि के अरे उता दिल्लीमा सल्भ हुँदैन, दार्जिलिङमै सल्भ हुन्छ भन्नुहुँदैछ। कतिजना यसमा सहमत हुनुहुन्छ? दार्जिलिङमै सल्भ हुने पिपिएस चाहिँ के हो त हौ? कस्तो खालको संवैधानिक अधिकार पाउँछौँ त हामीले? कि जिटिए को 360 करोडको डेन्टिङ पेन्टिङ गरेर अहिले इन्टरियम चाहिँ सरकारले चलाउँदै गर्यो, तपाईँहरूको डिएम या जसले पनि चलाउँदै गर्यो, प्रिन्सिपल सेक्रेटरी जसले पनि चलाउँदै गर्यो आइएसले। र यो अक्टोबरभित्रसम्म चाहिँ हामीलाई चाहिँ एकदम शिथिल बनाएर हाम्रो जुन चाहिँ अहिलेको सोच उयो छ, अहिले हुनुपर्छ गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ सायद तपाईँले अलिकति धमिलाउने, अलिकति समतल स्थिति बनाउनु भएको कोसिस गर्नु भएको होला। हामीलाई बिर्सेपछि चाहिँ जे गरे पनि हुन्छ। अक्टोबरसम्म त अब अहिले तातो तातो छ, अक्टोबरसम्म त धेरै हामीले कुराहरू बिर्सिन्छौँ भनेर सायद तपाईँले त्यो गर्नुभएको होला। र यो कस्तो खालको व्यवस्था तपाईँले दिनु आँट्नु भएको? तपाईँले 360 करोडको कुरा गर्नुहुन्छ, 360 करोडमा एउटा ब्रिज बनिँदैन ढङ्गको, 360 करोडले जिटिए पहाडलाई चलाउने, यत्रो पहाडको जिटिए क्षेत्रको यहाँनिरको डेभलपमेन्टको कुरै नै गर्नुहुन्छ भने 360 करोडले चाहिँ तपाईँले हाल्नु भएको वासिङ मसिनमा धोएर अलिकति त्यो अलिक बेसी नै दाग लागेकोलाई वाइटनर हालेर सफा गरेर निकालेकोहरूले फेरि खानुको लागि नै 360 करोड, 25 करोडमा जिटिए चल्छ, 360 करोडमा जिटिए चल्छ। तपाईँहरूले त त्यो माथि माथिको टाउके नेताहरूको लागि चाहिँ यो देखाएर, टाउके नेताहरूको लागि चाहिँ यो तपाईँको प्रलोभन देखाएर उहाँहरूको लागि यो दाना हालेको, अनि दाना हालेपछि चाहिँ के अरे त्यो दाना हालिसकेपछि चाहिँ नेताहरूले चाहिँ जनतालाई पट्याइहाल्छ। अनि यो हाम्रो भाइ पूर्ण सिंह राईले एकदम राम्रो लेख्नु भएको थियो क्या, उहाँको टेलिस्कोपले अस्तिको अल पार्टी मिटिङ हेर्दा बुझ्दा यो सबै कुराहरू सबै जुम्ला हो। र विष्ट भाइलाई म भन्न चाहन्छु, कस्तो खालको संविधान दिनुहुन्छ, संवैधानिक अधिकार दिनुहुन्छ हौ? हामीले नबुझेको हो कि हामीले पढ्नु नजानेको हो कि हामीले उल्टाबाट पढेको हो कि हामीले सेक्रिफाइस, हामीले फिल्डमा काम गरेको, हामी त पागलै हो कि? होम मिनिस्टरले दार्जिलिङमा आएर चाहिँ कस्तो संवैधानिक अधिकार दिनुहुन्छ? तपाईँ पनि अब पार्लियामेन्ट तपाईँ पनि जाँदैन होला, तपाईँ पनि अब दार्जिलिङको संवैधानिक अधिकारको लागि चाहिँ अहिले दार्जिलिङको तपाईँ राजा भएर डुल्ने र तपाईँले नै सबै कुरो सेटल गर्ने, सेटलमेन्ट गर्ने। तपाईँले पुरानो पुरानो जब तपाईँ यहाँ पार्टीमा पनि थिएन, तपाईँले भोट पनि जित्नु भएको थिएन, बीजेपी ल्याउने मेन मेन लिडरहरूलाई तपाईँले फ्याँक्नु भयो, डाँडा कटाउनु भयो। अहिले तपाईँको जसले झोला बोक्छ त्यही झोला बोक्नेलाई, झोलेहरूलाई नै तपाईँले अगाडि ल्याउनु हुँदैछ। तपाईँले जे गरे पनि वाह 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 भनेर थप्पडी मार्नुपर्ने। अमित शाहज्यू यो अक्टोबरमा दार्जिलिङमा आएर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन के अरे पोलिटिकल सल्युसन सल्भ गर्नुहुन्छ भनेको, अनि त्यसमा पनि Raju Bista is great leader भन्ने भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, हामी पनि चाहन्छौँ उहाँ ग्रेट लिडर होस्, हामीले ल्याएको, हामीले बनाएको, हामीले उहाँको लागि भोट मागिदिएको हौँ। भोलि पनि तपाईँ हाम्रो भाइ हो, तपाईँसँग हाम्रो पर्सनल केही पनि छैन। भोलि तपाईँले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन सल्भ गर्नुभयो भने हामी तपाईँलाई चिफ मिनिस्टर मान्छौँ यहाँको, हामी तपाईँलाई नै सबै कुरो तपाईँले जे भन्नुहुन्छ त्यही। अनि हामीले त पोलिटिक्स गरिरहने कुरा पनि आएन।
अनि हामी हावा हावामा गोर्खाल्यान्ड जिन्दाबाद मुर्दाबाद गर्ने पनि आएन। र म धेरै एक्टिभिस्टहरूलाई, धेरै ट्रेड युनियनहरूलाई, धेरैलाई म भन्ने गर्छु र हामीलाई चाहिँ खै के सम्झिन्छ, कुनै के अरे दिमागमा भुसा भरेको सम्झिन्छ। जुन कुरा कोर्टले रिजल्भ गर्छ, कोर्टले रिजल्भ गर्छ। कतिको मौलिक अधिकार हनन गरिएको, तनखाहरू मारिदिएको, ब्याङ्किङ फ्रड गरेको, पिएफ खाइदिएको, त्यो कोर्टले गर्छ भन्छ, कोर्टले नै गर्छ, कोर्टबाटै जानुपर्छ भन्दा तपाईँ बाठो नहुनुहोस् न, कोर्टबाट किन जानु होइन? यो त अर्कै तरिका पनि त हुन्छ वे आउट। वे आउट चाहिँ त्यही हो, गरिब दुखीलाई भोकै राखेर दुःख दिएर वे आउट चाहिँ आफ्नो पोलिटिकल रोटी सेक्ने वे आउट। तर जुनै पनि फैसला चाहिँ फन्डामेन्टल राइट्सको, मौलिक अधिकारको हनन गरिएको हुन्छ, त्यो चाहिँ कोर्टबाटै हुन्छ र कोर्टले नै दिइराख्छ आजसम्म पनि। एउटा कुरो त्यो। र अर्को कुरा म भन्न चाहन्छु, जुन चाहिँ पोलिटिकल सल्युसन छ त्यो कोर्टले गर्नु सक्दैन, कोर्टको अर्डरले गोर्खाल्यान्ड बनिँदैन, कुनै पनि कोर्टको अर्डरले गोर्खाल्यान्ड बनिँदैन। र जतिवटा हाम्रो पोलिटिकल डिमान्ड छ त्यो चाहिँ पार्लियामेन्टभित्र प्लेस गरिएको बिल, पार्लियामेन्टभित्र बोलिएको विषय, पार्लियामेन्टभित्र राखिएको कुराले चाहिँ, जस्तै अब गोर्खाल्यान्ड युटी संवैधानिक अधिकार पार्लियामेन्टभित्र बोलिएर कानुन बनिएर बिल पास गरिएर चाहिँ त्यो कुरा हुन्छ भने चाहिँ यो चाहिँ होम मिनिस्टर साहब दार्जिलिङ आएर चाहिँ हुँदैन। अन्त अहिलेको टाइममा जुन प्रकारको स्थिति छ इन्डियामा, होम मिनिस्टरको कुर्सी नै जाला जस्तो छ। के होम मिनिस्टरको कुर्सी रहला अक्टोबरसम्म? अन्त तपाईँहरू छ त अहिले हाम्रो आफ्नै 3टा एमएलए, 5वटा एमएलए, हाम्रो आफ्नै एमपी, हाम्रो आफ्नै होम मिनिस्टर होइन, उहाँ त 10 पल्ट आउनु भएर गोर्खाको इस्युजहरू बुझ्नु भएको, हाम्रो आफ्नै प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू, जसलाई हामीले भोट हाल्यौँ 17 सालदेखिको, उहाँले पनि गोर्खाका सपना मेरा सपना भनेर उहाँको सरकारले सबै बुझिसक्नु भएको छ हाम्रो इस्यु।